नेपालले बुधबार घरेलु मैदानमा सम्पन्न साफ U20 championship फुटबलको फाइनलमा बंगलादेशसँग 4-1 को पराजय बेहोर्यो। उमेर समूहको फुटबल इतिहासमा बंगलादेशसँग नेपालले यस्तो लज्जास्पद हार बेहोरेको पहिलो पटक हो। समूह चरणमा 2-1 ले पाखा लगाए पनि नेपालले फाइनलमा भने अपेक्षाकृत प्रदर्शन गर्न सकेन र 7 वर्ष लामो उपाधि खडेरी तोड्ने नेपालको सपनामा फेरि धक्का लाग्यो। बंगलादेशले भने अन्तत साफ उपाधि जितेर इतिहास रच्यो। उसले चौथो पल्टको प्रयासमा उपाधि जितेको हो। बंगलादेश यसअघि 3वटा फाइनलमा पराजित भएको थियो। पछिल्लो केही वर्ष यता बंगलादेशको महिला र पुरुषको जुनियर सिनियर दुवै टिमले उत्कृष्ट प्रदर्शन गरिरहेको छ र उसलाई साफ प्रतियोगितामा प्रमुख दावेदारको रूपमा हेरिन थालिएको छ। विगतमा नेपाल र भारत विरुद्ध जित निकाल्नु बंगलादेशलाई उपाधि जिते सरह हुन्थ्यो, तर पछिल्लो समय भने उसले यी दुई टिमलाई हराएर उपाधि जितिरहेको छ। बंगलादेश फुटबल संघ यस्ता प्रकारका उपलब्धि हासिल गर्न खेलाडीलाई स्तरीय र नियमित प्रशिक्षण दिनुका साथै दीर्घकालीन योजनामा अघि बढिरहेको छ। सोही कारण पनि बंगलादेशी टिमको प्रदर्शनमा सुधार देखिँदै आएको छ। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाको ध्यान भने खेलाडी र फुटबलको विकासभन्दा अन्तैतिर छ कि भन्ने महसुस भइरहेको छ। यसको थोरै पुष्टि केही दिनअघि बसेको एन्फा बैठकले पनि गर्यो। उक्त बैठकमा एन्फा महासचिव किरण राईको पारिश्रमिक ह्वात्तै बढाइयो। विगतमा मासिक 1,20,000 तलब पाइरहेका उनले अब 2,000 अमेरिकी डलर अर्थात् 2,68,000 रुपैयाँ तलब बुझ्नेछन्। कर्मचारीको तुलनामा खेलाडीको पारिश्रमिक हेर्दा भने कैयौं गुणा कम छ। एन्फाको नयाँ निर्णयअनुसार सिनियर टिमका केही खेलाडीले महिनामा 30,000 तलब पाउनेछन्। विगतमा उनीहरूले 18,000 रुपैयाँ पारिश्रमिक पाउँथे। महँगीले आकाश छोइरहेको अवस्थामा वृद्धि भएर 30,000 पुगेको तलब राष्ट्रिय खेलाडीका लागि खासै ठूलो होइन। अझ एन्फाले 30,000 रुपैयाँ पनि खेलाडीको वर्गीकरण गरेर वितरण गर्ने योजना बनाएको छ। यस्तो अवस्थामा केही खेलाडीको तलब मासिक 10,000 रुपैयाँ पनि हुने सम्भावना छ। तर नेपाली क्रिकेट टिमका खेलाडीले भने मासिक 20,000 देखि 1 लाख रुपैयाँ पारिश्रमिक पाइरहेका छन्। यसरी पारिश्रमिककै तुलना गर्दा पनि नेपालमा हाल फुटबल सरकार र एन्फाको प्राथमिकतामा नभएको हो कि भन्ने हल्लामा बल पुगिरहेको छ। सोही कारण पनि कैयौं नेपाली स्टार फुटबलर विदेश पलायन भइरहेका छन् र केही खेलाडी जाने तयारीमा छन्। अवस्थामा सुधार नदेखिए केही वर्षभित्र नेपाली फुटबल टिमलाई स्तरीय खेलाडी खोज्न धौधौ पर्ने पक्का जस्तै छ। त्यसकारण यस विषयमा गम्भीर भएर एन्फाले सही बाटो समात्न आवश्यक छ।